च्यानल। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म हाम्रो खेतमा आएर दबाई हाल्ने टाइम परेको त हाम्रो मम्मी र म चाहिँ आलुमा दबाई हाल्नको लागि। यही नै हाम्रो चाहिँ आलुबारी।
बेथुको साग भेट्नु भने यस्तो मनपर्छ, किनेर ल्याउनुहुन्छ जहिल्यै बजारमा भेट देख्नुभयो भने। बारीमा छ नि त, खोइ टिप्न आएको न भ्याएको भए पो नभ्याएको भन्नु कि भ्याएको भन्नु कि, अचम्मै लागिरहेछ मलाई नै। छोराले आएर खुरुखुरु साग टिपे पनि त हुन्थ्यो, धेरै टिप है साग, हामीलाई पनि पुग्ने गरी।
खेती किसानमा के गर्नु गर्नै पर्दो रहेछ।
आन्टीले चाहिँ पुरा आलुमा भएको छेउछाउमा, आलुको छेउछाउमा उम्रेको तोरीहरू
हेलो गाइस, म त यहाँ साग टिप्दैछु, आलुलाई दबाई हानेको।
अब यसरी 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 भन्नु त। हेलो लु अब भन्नु ल।
आलुलाई गाइस, आलु साग खानु पर्यो।
हानिसकेछन् आन्टीहरूले दबाई? हाँ, ए जोसुकै काम होस् न, त्यो आन्टीहरूले आलु दबाई हालिसकेछन्। अनि मम्मीले चाहिँ दबाई मिलाउँदै हुनुहुन्छ आलुमा हाल्नको लागि। यहाँ आउनु न, कुचो लिएर आउनु अनि बनाउनु न, यहाँ आउनु। दुईजना तिनजना सँगै हुँदाखेरि सजिलो हुन्छ क्या तपाईँलाई पनि। हाम्रो आन्टीलाई चाहिँ मैले यहाँ मम्मीहरूसँग मिलेर हान्नु भनेर बोलाइराखेको छु कि आउँदै हुनुहुन्छ, आउन खोज्दै हुनुहुन्छ। हाम्रो मम्मी कति बोल्नुहुन्छ थाहा छ कि थाहा छैन? हाम्रो आन्टी पनि आइसक्नु भयो रहेछ यहाँ आलुमा दबाई हाल्नको लागि होइन। बोलाएर बोलाएर गरेर बोलाए पनि आउनुहुन्छ, यसो हेर्नुहुन्छ। आन्टी तपाईँ भन्नुहोस्, आलुमा दबाई हालिसक्नुभयो? अलिक म कतिचोटि हालिसक्नुभयो?
दुईचोटि।
मात्रै दुईचोटि? मम्मीको पनि लामो भिडियो हाल्नु न भनेर आएको थिएँ।
भन्छ थुप्रीले।
ल हो र त नि भनेको त।
हामीलाई भन्नै आउँदैन अरू बेला, अरू बेला त आउँथ्यो।
अन्त त्यही अरू बेला जस्तै सम्झिनु न ल।
म बिर्सिहालेँ त।
हाम्रो आन्टीलाई अरू बेला चाहिँ अब भन्नु ओर्नु आउँथ्यो अरे, अब अहिले चाहिँ क्यामेरा अगाडि आएपछि चाहिँ भन्नु अलिक आएन अरे क्या, अनि अलिक लजाउनुहुन्छ नि त। अब आलुमा दबाई सय पनि हालिसक्नु भएको छ, ढुक्क हुनुभएको छ, यसो बसिरहनु भएको छ यहाँ। अब हामीलाई यसो सघाउन आउनुभयो रहेछ, सघाउनुहुन्छ एकछिन अनि एकछिन घर भन्नु
के भन्नु?
न, त्यो के भन्ने भन्ने कुरै होइन, त्यो अरू बेला जसरी बोल्नुहुन्छ त्यसरी नै बोल्नु न भनेको। त्यो आन्टीलाई पर्खिनुहुन्न नि?
खै भात खाएको छैन,
खै म पनि हालिदिनु पर्यो। एक एकवटा लाइन हाल्नु न, बिचमा राख्नु न।
यसो गर्ने अलिक।
यस्तै
यहाँनिर आइज नि त, यता यता यस्तो अगाडि आइज न।
कस्तो यस्तै हो,
यस्तो यता त्यो प्लास्टिक अहिले मान्छे आयो भने त्यसलाई पैसा दिनु पऱ्यो गएर।
राम्ररी लागेन कि क्या हो? ज्वाइँले हेर्छ नि फेरि तपाईँको त।
अनि हेर्नु न त, जहाँ हेर्ने भने हेर्नु नि देख्नु नि।
निस्मा र ज्वाइँ त सुरुमै उठ्ने बित्तिकै भिडियो हेर्छन् अरे, अनि मात्रै काम गर्छन् अरे नि फेरि।
ए
थाहा छ कि थाहा छैन यो कुरा?
हाम्रो सासूहरू त कति खाँदा र मोटा
मैले देखाउँ, मैले भोटो हाल्दैछ
सजिलो पनि हुन्छ त्यो दुईतिर एउटा दुई हुँदाखेरि त्यो दुईतिर अप्ठ्यारो हुन्छ। ल है, हाम्रोमा चाहिँ अब दुईजना मम्मीहरू भएर चाहिँ पुरै हान्दै हुनुहुन्छ होइन। आलुमा दबाई हान्ने भनेको त
भोलिको उता गइनँ भने फेरि पाइँदैन हान्न। कहिले हान्नु?
कहाँ उता
तलको उता रोटी पकाउने मान्छे भएन अरे, भात पकाएर चढाउने मान्छे भएन अरे। सासूलाई घरको सदस्य चाहियो, हामीलाई त रोटी पकाउन नै आउँदैन।
रोटी नै नपकाए पनि गएर बस्दा त भयो त। अनि रोटी पकाउन आएन भने पनि अरू नै काम गर्दा पनि भइहाल्यो त। अनि उहाँ पर लु अङ्कल र आन्टी नै आउनु भएछ। अब चाहिँ कुरा
कमेन्ट गरिदिनु। हामी चाहिँ यसरी खेती किसानमा काम गर्छौँ, सिजनमा गर्नै पर्यो, आलुहरू फलाउनै पर्यो। यसरी कुच्चोले हाल्छौँ, तपाईँहरू त केले हाल्नुहुन्छ?
अलिक छोडिए जस्तो छ आन्टी, यता
छैन।
यहाँ छोडिरहेछ है।
उसको बहिनी कति चिज गर्छिन् फेरि हामीलाई,
लु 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 लु,
के हामीलाई दिदी भनिन् नि त, जेठानी भनेर होला।
यहाँनिर हाम्रो आन्टी आएर चाहिँ भर्खर दबाई रेडी बनाउँदै हुनुहुन्छ है।
बुढाबुढीको त भात पनि सिधा बसेन होला हौ।
सोमबारै जानुपर्ने,
सोमबार ए मङ्गलबार बिहान कि के हो?
सोमबारै जानु पर्यो।
सबैतिर घुमाएर होला है बोतलमा।
ए आइया आन्टीले फेरि अङ्कल चाहिँ कता कामतिर जानुभएको है क्या?
काममा जाँदैछ नि, ल्याएको यसपालि त्यही ट्याङ्की लिएर हालौँला। अनि यो अलिअलि उब्रेको दबाई यता आँटेको होइन हौ, म चाहिँ भोलि पर्सि नभ्याएर नि 4-5 दिनै जान्छ पल्लो छेउ। अनि अब भएको दबाई हालिदिइराखौँ न, आखिर के के होला
उता माइली बहिनीले पनि कस्तो मजाले हानेको छ नि यो माइलीले त। कस्तो पत्ताभरि नै झ्याप लागेको छ क्या।
त्यसैले हानेको के हानेको
लाउँदा लाउँदा किन
सक्यो।
बनाएकै सकेको लाएर।
अब मम्मी चाहिँ एकछिन अब यहाँ हाम्रो आन्टीलाई सघाउनुहुन्छ अरे। म आन्टीलाई सघाएर मम्मी चाहिँ अब एकछिन पछि आउनुहुन्छ होला। म चाहिँ अब प्लास्टिकको मान्छे अब पैसा लिनको लागि आउँछ होला। अब म चाहिँ प्लास्टिकको मान्छेलाई पैसा लिनको लागि मम्मीसँग पैसा लिइवरी घरतिर जाँदैछु। ओ आन्टी घर जाने होइन?
चिसै छ हौ, छैन अहिले। के भएर ओइलेको धेरै उँचो भएर हो कि हौसेर हो कि।
हिँड्नु हिँड्नु भइसक्यो।
ल 4000 त आयो भने प्लास्टिक ल्याइन्छ होला, यता अगाडि भित्र लगेर राख्न लाउनु, बुढो आउँछ ल।
4000 3000 छ त अनि।
कसरी 3000 हुन्छ हौ?
उनीहरू
लात्ती नै बनाउँछन् हौ छोराछोरीले।
त्यति नै फल्छ। अब चाहिँ म चाहिँ घरतिर जाँदैछु होइन ब्रोहरू। खेतमा पनि अब जस्तो कहिलेकाहीँ आएर दबाई सबै हाल्नु पऱ्यो। अनि हालिसकेर चाहिँ पछि जति राम्रोसँग अहिले काम गर्यो पछि अनि त्यति नै राम्रोसँग फल्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अब हुस्सेको दबाई अब बस एक लट चाहिँ अझै हाल्नै बाँकी छ क्या हुस्सेको नि दबाई। योसँग चाहिँ दुई लट हालिसक्यौँ, अब अझै एक लट दबाई हाल्नु बाँकी छ। अनि चाहिँ त्यति गरिसकेपछि चाहिँ पुग्छ। अनि त्यस्तै अब माघतिर आलु निकाल्ने हुन्छ होला। अङ्कल चाहिँ के छ, कामतिर हिँड्नुभयो? अलिक कहाँनिर काम गर्दै हुन्छ?
भागको माथि।
ए फागुतिर। ए खाना खाएर हिँड्नुभएको क्या? ल ठिक छ। यता अब हाम्रो अङ्कल पनि खाना खाएर चाहिँ घरतिर कामतिर जाँदै हुँदो रहेछ, घर आयो अरे। जाडो त त्यति ज्यादा छैन होला नि त होइन अङ्कल?
बिहान र बेलुका त छँदैछ, अब दिनमाथि गर्मी भएर रगडेको जस्तै हुने गर्छ।
ए बिहान र बेलुका त हल्का फुल्का भइहाल्छ नि जाडो त।
बिहान बेलुका चाहिँ एकदम जाडो, राति पनि जाडै छ।
त तराई मात्र भन्छ के गर्ने होइन, जाडो यो बेला जाडो भइ नै हाल्छ,
शीतमा ओढिकन हुने। त्यतिखेर त बाहिर सुत्यो भने त गइन्छ शीतले।
शीतले नै कक्राएर जान्छ है मान्छे।
बरु पाहाडतिर भनेको जे भए पनि वास्ता हुँदैन त, तर यता चाहिँ शीत पनि भनेको खै के कस्तो खालको मलाई अचम्म लागेर आउँछ। अब मान्छेहरू अलिकति कतिजना मऱ्यो भने अहिले त अझै 2 महिना बाँकी पो छ नि त होइन।
यताको चाहिँ अलिक कडा खालको जाडो हुन्छ है क्या हो, मान्छेलाई चिप्लाइदिइहाल्ने खालको नि।
पाहाडतिर भनेको अब के अरे हिउँमा बस्नेहरूलाई त केही भइरहेको हुँदैन।
त्यही त, तराईमा चाहिँ यस्तो के हो होइन।
त्यही तराईमा चाहिँ भनेको खै यहाँ चाहिँ अब के कस्तो त्यस्तो खालको खतम भइरहेको।
ए तोरी बारी चाहिँ लास्टै खतरा छ क्या यतातिर नि।
अनि यता चाहिँ के हो आलुमा उ हालेको
आलुमा त्यो दबाई हालेको